धादिङ जिल्लाको नीलकण्ठ वडा नम्बर 3 मा गएको यो पहिरो हो। हामी यो गाडी यो पहिरोमा चाहिँ अड्किएर यहीँ बसेका छौँ साथी हो। यहाँ अघि धेरै दिन धेरै बेरदेखि हामी यहाँ कुरिरहेका छौँ, कोही पनि आएनन्, फोन पनि धेरै ठाउँ गऱ्यौँ, तर अहिले हामी आफै अब यसलाई एकछिन सकिन्छ कि निकालेर भनेर लागिरहेछौँ। हामी आफै बाटो बनाउनलाई यहाँ रेडी छौँ यहाँ चारजना। ल जसरी पनि बाटो बनाएर धादिङ बेसी झर्ने हाम्रो प्लान छ। ल यो नीलकण्ठ वडा नम्बर 3 मा परेको ठुलो पहिरो, यही पहिरोले हामी यहाँ अल्झेका छौँ, अहिलेसम्म जान सकिरहेको छैनौँ। खै यहाँको स्थानीय प्रतिनिधिहरूको के हुन्? हनुमान डाँडा नजिकको यो पहिरो, अब यो पहिरोलाई पन्छ्याएर जाने हाम्रो लक्ष्य छ। माथिबाट पहिरो बगिरह यहाँ, यो पहिरो हो। अब यो पहिरोमा बाटो बनाएर हामीले अगाडि जानुपर्नेछ। अब यहाँबाट चाहिँ हामीले बाटो बनाएर गाडी लिनुपर्ने भयो। यो नीलकण्ठ 3 मा अहिलेको यो पहिरो यो माथि बग्दैछ, तर हामी यहाँ बनाउने लक्ष्यमा छौँ। यहाँ बोर्ड चाहिँ 3 छ, अब नीलकण्ठ 10 हो र यो चाहिँ यो तादी बेसीभन्दा माथि हनुमान डाँडा नजिक पन्छ्याउन सुरु गरिहाल्नु। आधी घन्टा लगाएर हामीले यो बाटो पन्छ्याइसकेका छौँ। अब यो बाटो पन्छ्याइसकेपछि हामी यहाँबाट गाडीहरू आफ्नो गन्तव्यमा लिने प्रयास गरिरहेका छौँ। यो तादी खोला नजिक, यो के अरे यो तादी बेसी नजिक माथि हनुमान डाँडा नजिक गएको पहिरो हो। यहाँ सबै साथीभाइहरू मिलेर बाटो आज बनाएका छौँ। अब यो बाटो पन्छ्याइसकेपछि हाम्रो यात्रा तय हुन्छ। ल युवाहरू हामी सबै मिल्यो भने काम हुने हो, काम गरेका छौँ। समाजमा काम गर्ने नगर्ने त भइहाल्छन्, र जो साथीहरूलाई चाहिँ धन्यवाद यति ठुलो काम गरेकोमा। हामी सबै मिलेर गरेका हौँ यो काम। माथिबाट पहिरो आउँदैछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो धादिङ जिल्लामा हो, धादिङ जिल्लाको नीलकण्ठ 10, नीलकण्ठको वडा नम्बर 10 मा हनुमान डाँडा नजिक गएको यो पहिरो हो। यहाँ यतातिर यात्रुहरू पनि तपाईँहरू देख्न सक्नुहुन्छ, अलपत्र पर्नु भएको, र यतातिर माथिबाट पहिरो आउँदैछ। ल अब हामीले यो करिब आधी घन्टा लगानी लगाएर दुई पटक हामीले गाडीको चक्कर मारिसकेपछि फेरि हामीले यो गरेको प्रयास हो। यो युवाहरू पहिरो पन्छाइराख्नु भएको छ, युवाहरूले गर्यो भने हुन्छ भन्ने प्रमाण हो यो। र सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद यो हाम्रो काम गरेकोमा। अब हाम्रो गाडी यहाँबाट पास हुन्छन् भन्ने विश्वास छ। ल हामीले बनाएको बाटो अहिले भर्खरै गाडीहरू यसरी पास भइरहने यहाँ। अहिले हामीले आएर सबै साथीहरू मिलेर बनाऊ भनेर बनाएको बाटो यो। नबनाएर बसेको भयो भने यहाँ 2-4 दिन अरू पनि लाग्न सक्थ्यो होला यति ठुलो पहिरोलाई पन्छ्याउनको लागि। ल यसरी आज हामीले यात्रा गरिरहेका छौँ। यहाँ बाटोको अवस्था यस्तो छ, बर्खा लागेको छ, बर्खा सकिने बेला हेर्नुहोस् त, बिस्तारै बिस्तारै। यो हाम्रो गाडी, हामी यो गाडीमा नै यात्रा गरिरहेका छौँ। अब हामीले बाटो बनाइसकेपछि यताको गाडीहरू पास गरेपछि उताबाट हाम्रो गाडी आउँदैछ। अब यो गाडी मार्फत चाहिँ हामी यदि बाटो बिग्रेको छैन भने धादिङ बेसी झर्नेछौँ। बिस्तारै आउनुहोस् गुरु है, बिस्तारै बिस्तारै।
सिधा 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 माथि जाँदैछ क्या टायर, सिधा जानु, सिधा काट्नु त।
हाम्रो ललित सरले बाटो बनाउँदै हुनुहुन्छ। अलि माथि धेरै काट्नुभयो नि।
दुःख साथ हामी एकदम कष्टकर यात्रामा